अनि मलाई लाग्यो उहाँहरूलाई अक्वर्ड फिलिङ होला भन्ने लाग्यो, तर होइन, they become happy, एकदम खुसी हुनुभयो टपरीमा खिर प्रसाद खाएर। वाउ अमेजिङ, त्यो टपरीलाई घन्टौँसम्म हेरिरहनु भयो कि उहाँहरूले, खिरलाई भन्दा त्यो टपरीलाई हेर्नुभयो कि amazing, so nice, so natural, so healthy, we like it, we like it भनेर त्यो टपरीलाई उहाँहरूले आफ्नो साथमा लिएर जानुभयो। हेर्नुहोस् है, टपरी बनाउने कसरी पनि सिक्नुभयो उहाँहरूले, होइन, सिक्नुभयो, टपरीको स्याम्पल्सहरू पनि लिएर जानुभयो and we will do it in Spain भनेर पनि भन्नुभयो है। हेर्नुहोस्, यो रियल हो, यस्तो धेरै इक्जाम्पल्सहरू छ। किन भन्दा वेस्टर्न्सहरूले हामीबाट नेचुरल लाइफ सिकिरहेका छन्।
प्रभुजी, क्यानाडाबाट हाम्रा एक रेगुलर फलोवर हुनुहुन्छ रमेश पोखरेल। उहाँ लेख्नुहुन्छ, गुरुदेव प्रणाम, राधे राधे। म हजुरको प्रवचन नियमित सुन्ने गर्दछु। जहिलेबाट हजुरको प्रवचन सुन्न थालेँ म त अन्धकारमा बाँचिरहेको छु कि भन्ने आभास हुन थालेको छ। मेरो प्रश्न के छ भने गुरुजी, आजकल ब्राह्मण वर्गहरूलाई टपरे भनेर हेला गर्ने गर्दछन्।
राधे राधे, हरे कृष्ण।
मलाई एकदम रिस उठ्छ यो सुनेपछि। यस्तो बेला के गर्नुपर्छ गुरुदेव?
यस विषयमा मैले धेरैचोटि बताइसकेको छु। यदि यहाँले मेरा ती कुराहरू सुन्न पाउनु भएको छैन भने चाहिँ छुट्टै कुरा भयो। त यदि यहाँले बार बार मेरा कुराहरू सुनेर पनि मलाई यही प्रश्न गरिरहनुहुन्छ भने निश्चित रूपले म यो प्रश्नलाई बुद्धिमानीपूर्ण प्रश्न मान्दिनँ र यो उचित प्रश्न हुँदै होइन। हेर्नुहोस् है, किन उचित प्रश्न होइन भन्दाखेरि कि यो प्रश्न एकदमै लो लेभलको प्रश्न हो र यो एकदमै शारीरिक बडीली प्लेटफर्ममा गरिने प्रश्न हो। हेर्नुहोस्, एक्चुअली म तपाईँलाई सत्य कुरा बताउन चाहन्छु, जहाँ भक्ति हुँदैन, जहाँ भगवानको नाम हुँदैन, त्यहाँ यस्तै यस्तै कुराहरू हुने गर्दछन्। लडाउने, बिगार्ने, झगडा गर्ने कुराहरू मात्रै हुन्छन् जहाँ भगवानको भक्ति भजन हुँदैन। एक त कलियुग छ, कलियुगको अर्थ नै कलह, कलहको युग भएको कारणले गर्दा कलियुग भनेको जहाँ पनि कली नै कली छ, जतासुकै कलह नै कलह छ। मैले यो कुरा बार बार बताइसकेको छु। र त्यसमा पनि यी जातीय कुराहरू गर्नु होइन, तँ यो जातको, तँ यो जातको भनेर एक आपसमा लडाइँ गर्नु, यो भनेको केवल राजनैतिक महत्त्वाकांक्षा म मान्दछु है। होइन, व्यक्तिहरूको आफ्नो पर्सपेक्टिभ भ्युज हुनसक्छ, तर मेरो चाहिँ के भने यो राजनैतिक झगडा हो र यो वास्तवमा समस्या होइन। यसलाई कृत्रिम रूपले समस्या बनाएर मान्छेहरूले तिललाई पहाड बनाएर यो मानिस मानिसबीच लडाउने, मानिस मानिसबीच चाहिँ कुटाकुट गराउने, झन् कलह कलियुगलाई प्रवर्धन गर्ने, यो चाहिँ के भन्ने अब कली महाराजको चाल हो भनेर चाहिँ म यसलाई यसरी बुझ्छु। तपाईँहरूले आफ्नै तरिकाले बुझ्नु होला। हेर्नुहोस् है, त सत्य कुरा के हो भनेदेखि आगो या त बल्छ या निम्छ। यदि आगो बल्यो भनेदेखि उसले स्वादिष्ट मिठो मिठो भोजन तयार गर्दछ, जाडोमा ताप्न पाइन्छ, र आगो बल्यो भनेदेखि त्यसले धेरै परोपकारी कार्य गर्दछ। तर यदि त्यही आगो निभ्यो भने के हुन्छ थाहा छ? त्यसले धुवाँ उत्पन्न गर्दछ र त्यो धुवाँ तपाईँ गाउँघरतिर हुनुहुन्छ, अहिले त ग्यासको चलन आयो, तपाईँ गाउँघरतिर यदि तपाईँले अनुभव गर्नुभएको थियो भनेदेखि त्यो धुवाँले यस्तो आँखा पोल्दछ, आँसु निस्कन्छ। हेर्नुहोस् है, म त्यही कुरा बताउँछु। आगो या त निम्छ या त दन्दन्ती बल्छ। अब तपाईँ या त आगो बन्ने अथवा आगो निभ्ने, त्यो तपाईँको हातमा। तपाईँ आगो बल्न सक्नुभयो भने तपाईँले प्रकाश दिन सक्नुभयो, ताप दिन सक्नुभयो, स्वादिष्ट भोजनहरू बनाउन सक्नुभयो, मतलब परोपकारी कार्यमा तपाईँ लाग्न सक्नुभयो, परोपकार गर्न सक्नुभयो। तर यदि तपाईँ धुवाँ बन्नुभयो भनेदेखि निश्चित रूपले तपाईँले सबैलाई रुवाउनुहुन्छ कि दुःख दिनुहुन्छ, रुवाउनुहुन्छ। अब अग्नि बन्ने कि धुवाँ बन्ने, त्यो चाहिँ तपाईँको हातमा छ। हेर्नुहोस्, म यी दुवैजना एक शारीरिक लेभलमा जातीयवादको सपोर्ट गर्ने र अर्को शारीरिक लेभलमै जातीयवादको विरोध गर्ने, यी दुवै व्यक्तिलाई थोर बहुत अज्ञानी मान्दछु। तपाईँहरू माइन्ड नगरिदिनु होला, मैले सत्य कुरा बताइरहेको छु कि यी दुवै व्यक्तिहरू थोर बहुत अज्ञानी हुन्। किन? किनभने भगवद् गीताको सुरुकै अध्यायमा, एक्चुअली भगवद् गीतालाई आध्यात्मिक जीवनको सुरुवात भनिन्छ है, आध्यात्मिक जीवनको सुरुवातको पहिल्यै अध्यायमा भगवान श्रीकृष्णले यो उपदेश दिनुभएको छ कि we are not this body, we are spirit soul. हेर्नुहोस् है, सुरुको इन्ट्री पोइन्ट अथवा गेटमै यो उपदेश दियो कि हामी यो शरीर होइनौँ, हामी यो शरीरभित्रको दिव्य आत्मा हौँ। भनेपछि अब यो शरीरसँग सम्बन्धित कुनै पनि पहिचान मेरो होइन। म न ब्राह्मण हुँ, न म क्षेत्रीय हुँ, न शूद्र हुँ, न कुनै देशको हुँ, न कुनै भेषको हुँ भन्ने कुरा भगवद् गीताले सुरुवातमै बताएको छ। जब यो कुरा व्यक्तिले बुझ्दछ तब मात्र ऊ आध्यात्मिक जीवनमा अब अगाडि बढ्न सक्दछ। भगवद् गीताको त्यसपछिको च्याप्टर्सहरूलाई उसले बुझ्न थाल्दछ। जब सुरुमै ऊ यो कुरामा अल्झियो अब गेटबाटै भित्र छिर्न पाएन भनेदेखि भगवद् गीताको अगाडि आध्यात्मिक जीवनमा ऊ कसरी अगाडि बढ्न सक्दछ? We are not this body, हामी यो शरीर होइनौँ, हामी यो शरीरभित्रको दिव्य अविनाशी आत्मा हो र यो आत्माको यो संसार, यो भौतिक जगतसँग कुनै लेनदेन छैन र भौतिक जगतको कुनै परिचय, कुनै जातिसँग कुनै लेनदेनै छैन। हेर्नुहोस् है, सो आध्यात्मिक जीवनको पहिलो नलेज नै यही हो। अनि मानिसहरू यही कुरामा लडाइँ झगडा गरेर बसिरहेको, पुरा जीवनै बिताइरहेका छन्, पुरा जीवनै नष्ट गरिरहेका छन्। हेर्नु, दुर्लभ मानव जीवन छ अनि त्यो दुर्लभ मानव जीवन भजन भक्ति गर्न छोडेर, भगवानको नाम लिन छोडेर हेर्नुहोस् मानिसहरू यो अनर्गल अनर्गल लडाइँ झगडा गरेर बसिरहेका छन्। नचाहिँदो नभएको इस्युहरू ल्याएर चाहिँ मारकाट। एक त कलियुग छ र त्यसमा पनि अज्ञानता छ र त्यसमा पनि लडाइँ झै झगडा। कृत्रिम मान्छु म यी सबलाई, कृत्रिम। एक्चुअली खाने मुखलाई जुङ्गाले छेक्दै छेक्दैन, हेर्नुहोस् है। सो यी जातीयवादका कुराहरूलाई म एकदमै lowest of the lowest issue मान्दछु। यसमा मैले पहिले भनिसकेँ, अब आइन्दा म यसमा बोल्ने छैन, तर किन यो प्रश्नहरू बार बार मलाई गरिन्छ I don't know. गीताको च्याप्टर नम्बर 2 टेक्स्ट नम्बर 20 मा भगवान कृष्णले के बताउनु भयो? न जायते म्रियते वा कदाचिन नायं भूत्वा भविता वा न भूया अजो नित्य शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। यसको अर्थ के हो? खोइ बुझेको हामीले। सुरुवातमै भगवानले बताउनु भयो यो आत्माको लागि न जन्म छ न मृत्यु छ। आत्माको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, हैन? यो शाश्वत हो, यो पुराण हो। यो शरीर त हामीले कालक्रममा पाउने र गुमाउने गर्दछौँ। यो शरीर त हामीले कतिचोटि बदलिरहेका छौँ। कहिले कालो शरीर, कहिले गोरो शरीर, कहिले ब्राह्मण शरीर, कहिले क्षेत्रीय शरीर, कहिले चमारको शरीर, हैन? विभिन्न कालक्रममा आफ्नो कर्मानुसार त हामीले कहिले युरोपियन शरीर, कहिले जापानिज शरीर पाइरहेका हुन्छौँ। त यो शरीर नाशवान छ। त यदि मानिसहरू शारीरिक लेभलमा शरीरको कलर, शरीरको जात, शरीरको हाइटमा झगडा गरेर बस्दछन् भने that is animalistic. Bhagavad गीतामा त्यसलाई एनिमलिस्टिक मानिएको छ, हैन? यो माटोको रङ कालो छ, यो माटोको रङ सेतो छ भनेर माटोको रङमा झगडा गरेर बसेको हो नि त त्यो, हैन? हो नि त्यही, किनभने शरीर त अल्टिमेटली माटै हो, चाहे जोसुकै होस्, चाहे तपाईँ ब्राह्मण हुनुहोस्, चाहे तपाईँ राई लिम्बू हुनुहोस्, चाहे तपाईँ जोसुकै हुनुहोस्, हैन? शारीरिक तत्त्व त एउटै हो सबैको हो। त्यस कारणले गर्दाखेरि भगवद् गीतामा क्लियरली के बताइएको छ भन्दाखेरि यो एनिमलिस्टिक प्रोपेन्सिटी हो, अज्ञानता हो, घोर अज्ञानता हो शारीरिक लेभलमा लडाइँ झगडा गर्नु भनेको। र अर्को कुरा, तपाईँलाई कसैले टपरे बाहुन भन्यो भनेर तपाईँ किन रिसाउनुहुन्छ? Why you have to be angry? के टपरे भन्ने शब्द नराम्रो भन्ठान्नु भयो तपाईँले? यदि तपाईँलाई कसैले टपरे बाहुन भनिरहेको छ भने त तपाईँ खुसी हुनुहोस्, बी ह्याप्पी। तपाईँले उसलाई धन्यवाद दिनुहोस्, तपाईँलाई उसले राम्रो नामले बोलाइरहेको छ। एक्चुअली तपाईँलाई उसले सुनको डल्लोले हान्दैछ, हैन? तपाईँलाई कसैले सुनको डल्लोले हान्यो भने तपाईँ उसलाई रिसाउनुहुन्छ? तपाईँ त thank you भन्नुहुन्छ नि, ए thank you brother, thank you, हैन, अझै हान भनेर भन्नुहुन्छ। हो, अलिकति दुःख हुन्छ, अलिकति लाग्छ, त्यो सहनुहोस्, तर त्यो सुनको डल्लो हो। हेर्नुहोस्, टपरीमा खानु भनेको त वास्तवमा एकदम हेल्दी हुनु हो, एकदम सत्वगुणी हो। एक्चुअली टपरीमा खाँदा कति हेल्दी भइन्छ र रोगमुक्त भइन्छ भन्ने कुरा साइन्टिस्टहरूले पत्ता लगाउने दिन आउँदैछ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? भोलि पर्सि जसले तपाईँलाई टपरे भनेर गिज्याइरहेका छन् तिनै व्यक्तिहरू टपरा खोजी खोजिकन टपरामा खाने दिन आउन पनि सक्छ। न पृथ्वी गोलो छ, घुम्दै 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 फेरि त्यो ठाउँमा आउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि यी झिझा मसिना कुराहरू हुन् कि। हेर्नुहोस्, मैले पहिले भने, जो भगवानको नाममा रत छैन, जसले भगवानको भजन भक्ति गर्दैन, ती व्यक्तिहरू मात्रै यस्ता झिझा मसिना। यो वास्तवमा I don't want to talk on this topic के मलाई यो टपिकमा किन किन तपाईँहरूले बोल्न किन लगाउनुहुन्छ? I don't want to talk on this topic के। हेर्नुहोस् है, तपाईँलाई कसैले टपरे भनेको छ भने तपाईँ thanks दिनुहोस्, मुस्कुराइदिनुहोस्, रिसाउनु पर्ने किन, होइन? तपाईँलाई उसले आफ्नो जात जनाएर तपाईँलाई गाली गर्यो। हेर्नुहोस्, हरेक व्यक्तिलाई म केवल ब्राह्मण अथवा फलानु जाति तिलानो जातिलाई भन्दिनँ, हरेक व्यक्ति आफ्नो गुणले महान बन्दछ। तपाईँलाई कसैले नराम्रो गरिरहेको छ भने तपाईँ उसलाई राम्रो गरिदिनुहोस्, नराम्रो बोलिरहेको छ भने तपाईँ उसलाई राम्रो बोलिदिनुहोस्। ल, ऊ आफ्नो ठाउँबाट पतित भयो, उसले आफ्नो जात देखायो, उसले आफ्नो गुण प्रदर्शन गर्यो, तपाईँ आफ्नो गुण प्रदर्शन गर्नुहोस्। यदि तपाईँ ब्राह्मण हुनुहुन्छ भने तपाईँ आफ्नो ब्राह्मणको गुण प्रदर्शन गरिदिनुहोस्, क्षमाशील हुनु। ब्राह्मणको गुणहरू के के छ? समोदमस्तपः शौचं क्षान्तिर्मार्जमेव च ज्ञान विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावचम। 18.42 मा भगवान कृष्णले यस्तो सुन्दर उपदेश दिनुभयो। यही समस्या छ कि हामीहरूले भगवद् गीता पढ्दैनौँ। समः दमः तपः शौचम शान्ति। अस्ति एकजनाले पनि यही भन्दै हुनुहुन्थ्यो, गुरुजी गाईको पिसाब खाने भनेर बसी खानै छैन, के गर्ने होला? मैले भने खुसी हुनुहोस्, धन्यवाद दिनुहोस्। यो त तपाईँले राम्रो उपाधि पाउनु भएको छ। गाईको पिसाब खाने, आहाहा, गौमाताको अमृतमय पिसाब खाने पद त्यो कसले प्राप्त गर्न सक्दछ? यो त गौरवान्वित हुनुपर्ने हो। तपाईँले किन रिसाउनु? उसलाई त धन्यवाद दिनुहोस्, तपाईँले अझ गिफ्ट दिनुहोस्। यो त तपाईँको प्रचार भइरहेको छ, तपाईँको महिमा गान भइरहेको छ, तपाईँ त महिमा मान्डित ब्राह्मण समुदायको महिमा गान भइरहेको छ, त खुसी हुनुपर्ने हो। किन? किनकि भविष्यमा त्यो दिन आउँदैछ, साइन्टिस्ट र डक्टर्सहरूले प्रत्येक बिरामीहरूलाई प्रत्येक हस्पिटलमा तपाईँहरूले गोमूत्र लिने गर्नुहोस् है भनेर रिकमेन्डेसन गर्ने दिन आउँदैछ नि, आउँदैछ होला, अहिले आएको छैन। प्रत्येक कुराको आफ्नो टाइम हुन्छ कि त्यो टाइम आइसकेपछि आउँछ। सो त्यस कारणले म त्यही भन्छु, हेर्नुहोस्, यदि कसैले तपाईँ हामीलाई नराम्रो भनेको छ भने त हामीले त्यसको नराम्रो रेस्पोन्स दिनुहुन्न। यदि हामी सच्चा ब्राह्मण हौँ भनेदेखि, साँच्चै यदि हामी आफूलाई सच्चा ब्राह्मण भन्दछौँ अथवा आर्य भन्दछौँ भनेदेखि, होइन, यहाँ ब्राह्मणको मात्रै कुरा छैन, हरेक व्यक्ति जो इमान्दार छ, जो ज्ञानी छ, जो सज्जन छ, जो बुद्धिमान छ, उसलाई ब्राह्मण भनिन्छ। हेर्नुहोस् है, यो जन्मले ब्राह्मण हुने भन्ने होइन। यदि तपाईँ आफूलाई साँच्चै नै म ब्राह्मण गुणले युक्त छु भन्ने सोच्नुहुन्छ भनेदेखि तपाईँलाई कसैले नराम्रो गर्छ भने पनि तपाईँले उसलाई राम्रो गरिदिनुपर्छ। यो हो ब्राह्मणत्व अथवा ब्राह्मण गुण भएका व्यक्तिहरूको यो क्यालिबर है। अब तपाईँलाई राम्रो भनिरहेको छ, टपरे भनिरहेको छ, तपाईँलाई गोमूत्र खाने, गोबर खाने भनिरहेको छ भने त त्यो त ग्लोरियस, it's a glorious. Shrikrishna गोमूत्र खाने गर्नुहुन्थ्यो, श्रीकृष्ण आफ्नो शरीरभरि गोबर लिपपोत गर्नुहुन्थ्यो, श्रीकृष्ण गाई पाल्ने ठाउँमै प्रकट हुनुभयो। हेर्नुहोस् है, त्यो गोबरमा लडीबुडी खेल्नुहुन्थ्यो हाम्रो भगवान्, होइन? भगवान्को नामै गोपाल छ, गोपाल अथवा गाई पाल्ने भएर गोपाल। भगवान्को धाम गोलोक, गाईको लोक, गाई नै गाई हुनुहुन्छ, सुरभि गाई हुनुहुन्छ, हरदम दुध दहीको खोलो बग्दछ, होइन? त्यस कारणले गर्दाखेरि यो एकदमै सम्मानित पद हो कि यसमा रिसाउनु पर्ने कुरा केही छैन। यो त ह्याप्पी रहनुहोस्, thanks दिनुहोस्, प्रचार प्रसार भइरहेको छ। हेर्नुहोस्, भोलि पर्सि युरोप अमेरिकाका साइन्टिस्टहरूले भन्ने छ नेपालमा ब्राह्मण समुदायमा अहिले पनि टपरीमा प्रसाद खाने चलन छ। What a great, what a great. वास्तवमा यो सत्य हो। मेरो आफ्नो व्यक्तिगत जीवनमा पनि यो अनुभव छ। एकचोटि स्पेनका केही मेरा साथीहरू, स्पेनिस साथीहरू आउनुभएको थियो मेरो मन्दिरमा, अनि मैले उहाँहरूलाई टपरीमा खिर प्रसाद दिएँ। हुन्छ नि त्यो कटौरा टाइपको टपरी, त्यो खिर प्रसाद दिएँ। अनि मलाई लाग्यो उहाँहरूलाई अक्वर्ड फिलिङ होला भन्ने लाग्यो, तर होइन, they became happy, एकदम खुसी हुनुभयो टपरीमा खिर प्रसाद खाएर। वाउ, अमेजिङ। त्यो टपरीलाई घन्टौँसम्म हेरिरहनु भयो कि उहाँहरूले, खिरलाई भन्दा त्यो टपरीलाई हेर्नुभयो कि amazing, so nice, so natural, so healthy, we like it, we like it भनेर त्यो टपरीलाई उहाँहरूले आफ्नो साथमा लिएर जानुभयो। हेर्नुहोस् है, टपरी बनाउने कसरी पनि सिक्नुभयो उहाँहरूले, होइन, सिक्नुभयो, टपरीको स्याम्पल्सहरू पनि लिएर जानुभयो, and we will do it in Spain भनेर पनि भन्नुभयो है। हेर्नुहोस्, यो रियल हो, यस्तो धेरै इक्जाम्पल्सहरू छ। किन भन्दा वेस्टर्न्सहरूले हामीबाट नेचुरल लाइफ सिकिरहेका छन्, सत्वगुणी जीवनशैली सिकिरहेका छन्, भगवान् कृष्णको भक्ति सिकिरहेका छन्, आध्यात्मिक जीवन सिकिरहेका छन्, उनीहरू हामीतिर फर्कँदैछन् है। त्यस कारणले गर्दाखेरि wait, wait, don't be angry. कसैले तपाईँलाई गोमूत्र खाने, टपरीमा खाने भन्यो भन्दैमा तपाईँ नरिसाउनुहोस्, तपाईँले thanks भन्नुहोस्, thanks भन्नुहोस्, हात जोड्नुहोस्, मुस्कुराउनुहोस्। नराम्रो भनेको छ भने त मुस्कुराउनु पर्छ भने यति राम्रो तपाईँलाई चाहिँ उपाधि दिँदाखेरि तपाईँ रिसाउने। सो आजको दिनबाट please don't ask this type of question to me. विशेष गरी जातीयतासँग सम्बन्धित क्वेसन यो मलाई गर्दै नगर्नुहोस्, किनभने यो भनेको वेस्टेज अफ टाइम हो कि there is a long way to go in spiritual journey. So please, please don't ask me this type of question regarding casteism. Radhe Radhe, Hare Krishna.
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।